अब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। अब यो जीवनमा कुन धन चाहियो र। अब यो जीवनमा कुन सुख चाहियो र।
ओम शान्ति।
प्यारे बाबा जो नयाँ सृष्टिको रचयिता हुनुहुन्छ, त बाबा यस संसारमा आउनु भएको छ नयाँ संसारको स्थापना गर्नको लागि, नयाँ सृष्टि स्थापना गर्नको लागि। र त्यसको लागि बाबा हामी बच्चाहरूलाई राज्य भाग्य दिनको लागि बाबा हामीलाई तयार गर्दै हुनुहुन्छ। र विश्वको राज्य भाग्य प्राप्त गर्ने आधार नै स्वराज्य अधिकारी हो। त्यसैले भनिन्छ स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी। र त्यसको मुख्य आधार भनेको स्वमान हो, स्वस्थिति हो। त्यसैले बाबा एकातिर हामीलाई स्वस्थितिमा स्थित रहनु, अर्थात् कि स्वको सत्य स्वरूप आत्मिक स्मृतिमा रहनु, आफ्नो स्वधर्ममा रहनु र आफ्नो स्वदेश परमधाम घरको याद गर्नु, साथसाथै आउनेवाला नयाँ संसारको पनि स्मृतिमा राख्नु र त्यसको साथसाथै बाबा आज हामीलाई अनेक स्वमानबाट श्रृङ्गार गर्दै हुनुहुन्छ। र बाबाको आजको महावाणी छ। आज 2078 साल ज्येष्ठ 28 गते शुक्रबार, तदनुसार 11/6/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले सच्चा सच्चा राजयोगी हौ। तिमीलाई राजऋषि पनि भनिन्छ। राजऋषिको अर्थ नै हो पवित्र। बाबा भन्दै हुनुहुन्छ कि यो समयमा हामी सच्चा सच्चा राजयोगी बनेका छौँ। र राजऋषि, बाबाले राजऋषिको पनि टाइटल दिनुभयो, राजयोगी अर्थात् राजऋषि। भविष्यमा राज्य प्राप्त गर्नको लागि यो समयमा सबै चिजको, विनाशी चिजको त्याग गर्नु छ बुद्धिबाट। त्यसैले बाबा हामीलाई राजऋषिको टाइटल दिँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ अर्कोतिर राजऋषिको अर्थ नै हो पवित्रता। किन सम्पूर्ण पवित्रताको धारण गर्नु, पुरानो स्वभाव संस्कारको त्याग गर्नु, पुरानो दुनियाँको आकर्षणको त्याग गर्नु र सम्पूर्ण पवित्रताको धारण गर्नु। प्रश्न छ, तिमी बच्चाहरूले मनुष्यलाई मायारूपी रावणको दलदलबाट कहिले निकाल्न सक्छौ? बाबा सोध्दै हुनुहुन्छ कि हामी बच्चाहरूले मनुष्यहरूलाई जुन मायारूपी दलदल पाँच विकारबाट कहिले निकाल्न सक्छौँ? बाबाको उत्तर छ, जब तिमी स्वयं त्यस दलदलबाट निस्किएका हुन्छौ। दलदलबाट निस्किएका बच्चाहरूको निशानी हो इच्छा मात्रम अविद्या। एक बाबा बाहेक अरू केही पनि याद नआओस्। राम्रो कपडा लगाऊ, राम्रो चिज खाऊ, यो लालच नहोस्। तिमी पुरा वनवाहमा छौ, यस शरीरलाई पनि भुल, मेरो केही पनि छैन, म आत्मा हुँ। यस्ता आत्म अभिमानी बच्चाहरूले नै मनुष्यलाई रावणको दलदलबाट निकाल्न सक्छ। बाबा सबै आत्माहरूलाई रावणको दलदलबाट निकाल्नको लागि बाबा भन्नुहुन्छ कि पहिला आफै निस्किएको हुनुपर्छ। त्यसैले ती बच्चाहरूको निशानी के हो जो स्वयं आफू निस्किएको हुन्छ दलदलबाट अरूलाई बचाउनको लागि, त उसको निशानी हो ऊ इच्छा मात्रम अविद्याको अवस्थामा रहन्छ। बाबा भन्नुहुन्छ एक बाबा बाहेक कोही पनि याद नआओस्। यहाँसम्म राम्रो कपडा लाउँ, राम्रो खाउँ, हैन, यो गरौँ त्यो गरौँ, जो दुनियाँको विनाशी चिज, बाबा भन्नुहुन्छ त्यो केही पनि इच्छा नहोस्। किन भन्दा यो समयमा हामी पुरा वनवाहमा छौँ, ऋषि बनेका छौँ। र यो शरीरलाई पनि बाबा भन्नुहुन्छ भुल र मेरो केही पनि छैन, किनकि म एक आत्मा हुँ, मेरो एक बाबा हुनुहुन्छ। र यस्तो आत्म अभिमानी बच्चाहरूले नै जो स्वयं निक्लेको हुन्छ उनले नै अनेक आत्माहरूलाई यो रावणको दलदलबाट निकाल्न सक्छ। गीत छ तू प्यार का सागर है। ओम शान्ति। कुनै समयमा जब गीत बजाइन्थ्यो, बच्चाहरूलाई गीतको अर्थ सोधिन्थ्यो। अब बताओ, तिमीले कहिलेदेखि मार्ग भुलेका हौ? कहिलेदेखि हामीले बाटो भुलेका हौँ? फेरि कोही बच्चाहरूले भने, कसैले द्वापरदेखि भने, कसैले सतयुगदेखि भने। फेरि बाबा भन्नुहुन्छ, जसले भने द्वापरदेखि भुलेका छौ त्यो गलत हो, सत्ययुगदेखि मार्ग भुलेका हौ। मार्ग बताउने वाला त अहिले तिमीलाई मिल्नु भएको छ, किनकि बाटो बताउने वाला बाबा अहिले आउनु भएको छ भने सतयुगमा त बाबा आउनुहुन्न, फेरि हामीले त भुल्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, सत्ययुगमा मार्ग बताउनेलाई जानेका हुँदैनन्, त्यहाँ बाबालाई कसैले पनि चिनेका हुँदैनन्, अर्थात् भुलेका हुन्छन्। बताउने वालालाई नै भुलेका हुन्छन् भने बताउने वाला नै सतयुगमा आउनुहुन्न भने बाटो त फेरि थाहा हुने कुरै भएन। भुल्नु पनि ड्रामामा निश्चित छ। फेरि अहिले बाबाले राह बताउन आउनु भएको छ। भन्छन् नि, प्रभु राह देखाउनुहोस्। हामीले सतयुगदेखि बाबालाई भुलेका हौँ। बाबाले प्रश्न सोध्नुहुन्छ ताकि बुद्धि चलोस्। बाबा भन्नुहुन्छ, बाबाको मुरली सुन्दाखेरि एकदम एक चित्त भएर सो स्थितिमा टिकेर सुन्नु छ, तर कहिलेकाहीँ बुद्धि यताउति भाग्न थाल्छ, जसले गर्दा धारणा हुन सक्दैन। त्यसैले बाबाले बाबाको मुरलीमा अटेन्सन होस् भनेर बाबा बच्चाहरूलाई बीचबीचमा प्रश्न सोध्नुहुन्छ। त्यसैले हामीले पनि के गर्छौँ, बाबाको उत्तर दिँदै जान्छौँ ताकि हामी अलर्ट हुन्छौँ। बाबाले प्रश्न सोध्नुहुन्छ ताकि बुद्धि चलोस्। यो ज्ञान नै निराला छ नि, हैन? अनेक ज्ञानहरू छन् संसारमा, तर सबै ज्ञानभन्दा यो फरक छ। ज्ञानको सागर बाबा नै हुनुहुन्छ। बाबाले सन्मुख बसेर सम्झाउनुहुन्छ, ज्ञानको सागर, सुखको सागर म नै हुँ। जब यो ज्ञान प्राप्त हुन्छ त आत्माले सच्चा सच्चा सुखको अनुभव गर्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, ज्ञानको सागरको साथसाथै बाबा को हुनुहुन्छ? सुखको सागर। तिमीले पनि जानेका छौ, वास्तवमा पतित पावन पनि एक बाबा नै हुनुहुन्छ। यो त भक्ति गर्नेले पनि भन्छन्, पावन दुनियाँ हो नै शान्तिधाम र सुखधाम। बाबाले भन्नुभयो, पतित पावन एक बाबालाई भनिन्छ भनेर भक्ति मार्गमा पनि थाहा छ। त्यसैले भक्तहरू पुकार गर्ने गरिन्छ कि हे पतित पावन आउनुहोस्। बाबा भन्दै हुनुहुन्छ, सुखधाम र दुःखधाम आधा आधा छ। यो त बच्चाहरूले राम्रोसँग जानेका छौ। बाबा प्यारको सागर हुनुहुन्छ, त्यसैले त सबैले उहाँलाई फादर भनेर पुकार्छन्। तर उहाँ को हुनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, कसरी आउनुहुन्छ, यो बिर्सिएका छन्। 5000 वर्षको कुरा हो। यी देवी देवताको राज्य थियो। सतयुगमा हुन्छ सद्गति, फेरि दुर्गति कसरी हुन्छ कसले बताउने? फेरि दुर्गति कसरी हुन्छ? मनमा नै उत्तर दिनुभयो। बाबा भन्नुहुन्छ, कसले बताउने? बाबाले नै आएर सम्झाउनुहुन्छ। द्वापरदेखि तिम्रो दुर्गति भएको हो, त्यसैले त बोलाउँछौ। तिमीले बुझेका छौ, यो कुनै नयाँ कुरा होइन। बाबा कल्प कल्प आउनुहुन्छ। अहिले निराकार बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ। कसैले पनि आफ्नो आत्मालाई चिनेको छैन, सबैले आफूलाई भुलेका छन्। त्यसैले बाबा आउनु भएर हामीलाई बताउनु भयो। बाबा भन्दै हुनुहुन्छ, कसैले पनि आफ्नो आत्मालाई चिनेको छैन, यसरी कहिले कसैले बताउँदैन। हाम्रो आत्मामा सारा पार्ट भरिएको छ। कहिले भन्दैनन् म अनेकचोटि यो बनेको छु, पार्ट खेलेको छु। कल्प कल्प हाम्रो यही नै पार्ट हुन्छ। बाबा भन्नुहुन्छ यस्तो ज्ञान त कसैले पनि दिएको छैन, यो कुरा त कसैले पनि हामीलाई बताएनन्। ड्रामालाई उनीहरूले जानेकै छैनन्। लाखौं वर्ष भने पनि ड्रामा त हो नि, ड्रामा दोहोरिन्छ। यो त भन्छन् नि, यो ज्ञान बाबाले नै बच्चाहरूलाई सन्मुखमा आएर दिनुहुन्छ। मुखद्वारा कुरा गरिरहनु भएको छ। तिमीलाई थाहा छ, हामीलाई शिव बाबाले आफ्नो बनाएर ब्राह्मण बनाउनु भएको छ। बाबा हामीलाई मुखबाट डाइरेक्ट ज्ञान सुनाउँदै हुनुहुन्छ, ब्रह्मा मुखबाट। शिव बाबाका यिनी बच्चा पनि हुन्, स्त्री पनि हुन्। हेर कति बच्चाहरूको सम्भाल गरिन्छ। एक्लो मेल हुनाको कारणले बच्चाहरूलाई सम्हाल्नको लागि सरस्वतीलाई सहयोगी बनाउनु भएको छ। मम्माको मास चल्दैछ। बाबाले आज मम्मालाई पनि याद गर्नुभयो। बाबा भन्नुहुन्छ ब्रह्मा बाबा हाम्रो पिताको साथसाथै माता पनि हुनुहुन्छ, त्यसैले भनिन्छ पनि ब्रह्मा। तर बाबा भन्नुभयो धेरै बच्चाहरूको सम्भाल गर्नको लागि, फिमेल देखाउनको लागि फेरि मम्मालाई एडप्ट गरियो। यी कुरा शास्त्रमा छैनन्, यो हो प्र्याक्टिकल कुरा। बाबाले नै राजयोग सिकाउनुहुन्छ। जसलाई राजयोग सिकाउनु भयो उनीहरू राजा बने। 84 जन्ममा आउँछन्। बाइबल, कुरान, वेद शास्त्र आदि त धेरै पढ्छन्, तर केही पनि बुझ्दैनन्। अहिले तिमी कुनै तत्त्व योगी होइनौ, तिम्रो त बाबासँग योग छ। हैन, कति ऋषि मुनिहरूले पनि ब्रह्म तत्त्वलाई, ब्रह्माण्डलाई याद गर्छन्। बाबा भन्नुहुन्छ त्यो त बस्ने स्थान हो। तर हामी बच्चाहरूले यो समयमा सबै कुरा स्पष्ट बाबाद्वारा बुझेका छौँ, त्यसैले हामी बाबालाई नै याद गर्छौँ। अर्थात् तिमीलाई बाबाको याद छ। तिमी अहिले राजयोगी, राज ऋषि हौ, अर्थात् योगी राज हौ। योगी पवित्रलाई भनिन्छ। पवित्रतामा रहेर हामी के गर्छौँ? कर्म इन्द्रियमाथि राज्य गर्छौँ, स्वराज्य अधिकारी बन्छौँ। त्यसैले बाबाले भन्नुभयो योगी राज। स्वर्गको राजाई लिनको लागि तिमी योगी बनेका छौ भने अर्कोतिर स्वर्गको राजाई लिनको लागि हामी योगी बनेका छौँ। बाबाले सबैभन्दा पहिला भन्नुहुन्छ पवित्र बन। योगी नाम नै उनको हो। तिमीहरू सबै राजयोगी हौ। यो तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूको कुरा हो। तिमीलाई राजयोग सिकाइरहनु भएको छ। विद्यार्थी भयो नि, विद्यार्थीहरूले कहिले टिचरलाई बिर्सिन्छन् र? बाबाले किनकि राजयोग यो पढाइ हो, त्यसैले बाबा भन्दै हुनुहुन्छ, बाबा टिचर बनेर हामीलाई यो राजयोगको पढाइ पढाउँदै हुनुहुन्छ। र बाबा टिचर हुनुभयो भने हामी को भयौँ? हामी विद्यार्थी भयौँ। त्यसैले बाबा भन्नुहुन्छ कि विद्यार्थीले कहिले पनि टिचरलाई बिर्सिँदैन। त्यसैले हामी पनि कहिले पनि बिर्सिन्छौँ? बिर्सिँदैनौँ। एक बाबालाई नै हर समय याद गर्छौँ, भले कारोबारमा छौँ। बाबा भन्दै हुनुहुन्छ जानेका छौँ शिव बाबाले हामीलाई पढाइरहनु भएको छ, तर मायाले फेरि पनि भुलाइदिन्छ। तिमीले आफूलाई पढाउने टिचरलाई भुल्छौ। भगवानले पढाउनुहुन्छ यो सम्झ, अनि मात्रै नशा चढ्छ। हैन, बाबा बाबा त भन्छौँ, तर वास्तवमा बाबा कति सरल शब्द छ। बाबा भन्नुहुन्छ विशेष गरेर नशा, विशेष गरेर हामीले नशा चढाउनु छ। यदि नशा चढाउनु छ भने बाबा भन्नुहुन्छ कि बाबा मात्रै होइन, यो सम्झिनु कि स्वयं भगवानले पढाउँदै हुनुहुन्छ। कति ठुलो कुरा छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले आफूलाई पढाउने टिचरलाई भुल्छौ, भगवानले पढाउनुहुन्छ यो सम्झ, अनि मात्रै नशा चढ्छ। विद्यालयमा ICS पढ्छन् भने कति नशा हुन्छ। तिमी बच्चाहरूले त 21 जन्मको लागि यो राजयोगको पढाइ पढ्छौ, फेरि पढ्नु त पर्छ नि। राजविद्या पनि पढ्नुपर्छ, भाषा आदि सिक्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ कि अब हामी तुरन्तै कहाँ जानेवाला छौँ? नयाँ युग नयाँ दुनियाँमा जाँदैछौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि हामी राजयोगको पढाइ पढ्दैछौँ र फेरि यो पढाइ पढेर फेरि हामी के पढ्छौँ? भविष्य नयाँ दुनियाँमा बाबा भन्नुहुन्छ राजविद्याको पढाइ पढ्छौँ र फेरि भाषा पनि सिक्नुपर्छ। तिमी बच्चाहरूले बुझेका छौ, सतयुगदेखि हामीले यो मार्ग भुल्न सुरु गर्यौँ। फेरि एक एक पिँढी एक एक जन्म तल झर्छौ। अहिले तिमीलाई सारा याद छ, कसरी हामी चढ्छौँ, कसरी हामी झर्छौँ। यो सिँढी राम्रोसँग याद गर। 84 जन्म पुरा भए अब हामी जानु छ। किनकि सिँढीको स्मृति भयो भने नै अब हामी फेरि घर जाने बेला भयो, घरबाट फेरि हामी नयाँ दुनियाँमा जानु छ। त्यो स्मृति आएपछि फेरि त्यो नशा र खुसी, उमङ्ग, उत्साह रहन्छ, जसले गर्दा फेरि दिव्य गुणको धारणा पनि हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सिँढीलाई सदा याद राख्नु र यो पनि याद राख्नु कि अब हामी घर जाने बेला भयो। त्यसैले खुसी हुन्छ। यो बेहदको नाटक हो। आत्मा कति सानो छ, पार्ट खेल्दा खेल्दा आत्मा थाक्छ अनि भन्छ बाबा मार्ग देखाउनुहोस्, अनि हामीले विश्राम पाउँछौँ, सुख शान्ति पाउँछौँ। तिमी सुखधाममा छँदा तिम्रो लागि त्यहाँ सुख शान्ति पनि हुन्छ। नयाँ दुनियाँमा पनि सुख शान्ति हुन्छ, तर थाकिसकेका छौँ, त्यसैले विश्राम हामी कहाँ पाउँछौँ? अब हामी घर जाने बेला भए घरमा के गर्छौँ? विश्राम पाउँछौँ। त्यहाँ कुनै हङ्गामा हुँदैन, आत्मालाई शान्ति हुन्छ। शान्ति मिल्ने दुई स्थान छन्। बाबा भन्दै हुनुहुन्छ शान्ति मिल्ने दुई स्थान छन्। कुन कुन ठाउँ होला? मनमा नै बाबालाई जवाब दिनुभयो, शान्तिधाम र सुखधाम। दुःखधाममा अशान्ति छ, यो पढाइ हो। यो सबै कुरा स्मृतिमा राख्नु, यो नै के हो? पढाइ हो। तिमीलाई थाहा छ, हामीलाई बाबाले शान्तिधाम हुँदै सुखधाममा लैजाँदै हुनुहुन्छ। तिमीलाई भन्नुपर्ने आवश्यकता छैन। तिमीलाई थाहा छ हामी यहाँ पार्ट खेल्न आएका हौँ, फेरि जानु छ। यो खुसी छ, शान्तिको खुसी छैन। हामीलाई मजा आउँछ अनि खुसी हुन्छ। जानेका छौँ बाबालाई याद गर्नाले के हुन्छ? विकर्म विनाश हुन्छ। कसैले भन्छन् हामीलाई मनको शान्ति मिलोस्, यो भनाइ पनि गलत हो। हामीले बाबालाई याद गर्छौँ ताकि विकर्म विनाश होस्। मन त शान्त रहन सक्दैन, कर्म नगरी रहन सक्दैन। बाँकी महसुस हुन्छ हामीले बाबाबाट पवित्रता, सुख, शान्तिको वर्षा लिइरहेका छौँ। एकदम शान्तमा कर्मै नगरेर रहन सक्दैन। बाबा भन्नुहुन्छ खाउनु पिउनु कर्म यो त छँदैछ, बाँकी कर्मै नगरेर रहन सक्दैन। चुपै लागेर बसे तापनि हामी श्वास त लिनु छ। श्वास लिनु यो पनि के हो? कर्म नै हो। त्यसैले बाबा भन्नुहुन्छ कर्म बिना त कोही रहनै सक्दैन। तर सदा यो स्मृति रहोस् कि हामी बाबासँग सुख शान्तिको वर्षा लिइरहेको छौँ। त्यसैले खुसी हुनुपर्छ। यो त हो नै दुःखधाम, यसमा सुख हुन सक्दैन। मनुष्यले शान्तिधाम सुखधामलाई भुलेका छन्। जससँग धेरै पैसा छ उनीहरूले सम्झिन्छन् हामी सुखमा छौँ। सन्यासीहरू घरबार छोडेर जङ्गलमा जान्छन्, कुनै हङ्गामा त हुँदैन। त्यसैले शान्ति त हुन्छ, तर त्यो भयो अल्पकालको लागि। आत्माको जुन शान्ति स्वधर्म हो, त्यस शान्तिमा तिमी रहन्छौ। हैन, दुनियाँमा जो सन्यास गर्छन्, घरबार छोड्छन्, बाबा भन्नुहुन्छ उनीहरूको त अल्पकालको शान्ति हो।
र हाम्रो हो सदाकालको। भले हामी कारोबारमा रहन्छौँ, कर्म गर्छौँ, तर पनि आफ्नो स्व स्थितिको स्थितिमा स्थित रहनाले सच्चा सच्चा शान्ति हामी पाउँछौँ। यहाँ त प्रवृत्तिमा आउनु नै छ, पार्ट खेल्नु नै छ, यहाँ आउँछौँ नै कर्म गर्न, हैन। यो सृष्टिमा हामी के को लागि आउँछौँ? कर्म गर्न। किनकि कर्म के हो? कमाई हो। यो कर्म क्षेत्र हो, कमाई गर्ने ठाउँ हो। त्यसैले कमाई गर्नको लागि कर्म त गर्नै पर्यो, कर्मको त्याग गर्ने त कुरै भएन। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ आउँछौ नै कर्म गर्न, कर्ममा त आत्मा अवश्य आउनु नै पर्छ। तिमी बच्चाहरूले बुझेका छौ, यो ज्ञान बेहदको बाबाले दिइरहनु भएको छ। निराकार भगवानुवाच, अब तिमीले जानेका छौ हामी आत्मा हौँ, हाम्रो पिता परमात्मा हुनुहुन्छ। परम आत्मा अर्थात् परमात्मा, उहाँलाई यो आत्माले बोलाउँछ। उहाँ बाबा नै सर्वका सद्गतिदाता हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। बाबा आउनुभयो, हामी बच्चाहरूले पुकार गर्यौँ र बाबा अब श्रीमत दिनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ कि बच्चे मलाई बोलायो, अब म आयो, अब के गर्नु? मलाई याद गर्नु, अरू सबैलाई के गर्नु? भुल्नु छ। बाबा भन्नुहुन्छ, देही अभिमानी बन। यसमा नै मेहनत छ। आधा कल्पदेखि जुन मैला परेको छ त्यो यस यादले नै निस्किन्छ। तिमी सच्चा सुन बन्नु छ। जसरी सच्चा सुनमा खाद मिसाएर फेरि गहना बनाउँछन्, तिमी वास्तवमा सच्चा सुन थियौ, फेरि तिमीमा खाद पर्छ। अब तिम्रो बुद्धिमा छ, हामीले पार्ट खेलेका छौँ, अब हामी जान्छौँ माइती घर। हामीले यहाँ के गर्यौँ? आफ्नो पार्ट खेल्यौँ, अभिनय गर्यौँ। बाबा भन्दै हुनुहुन्छ, अब हामी फेरि जाँदैछौँ। जस्तै बेलायतबाट आफ्नो घर फर्किए भने खुसी हुन्छन्, तिमीलाई पनि खुसी छ। के को खुसी छ? अब हामी आफ्नो सच्चा घर जाँदैछौँ। तिमीलाई थाहा छ, बाबाले हाम्रो लागि स्वर्ग ल्याउनु भएको छ। बेहदको बाबाको सौगात हो, बेहदको बादशाही अर्थात् सद्गति। बाबा जो यस्तो पिता हुनुहुन्छ, जो हामीलाई स्वर्गको सौगात बाबाले गिफ्टको रूपमा ल्याउनु भएको छ। र बाबा भन्दै हुनुहुन्छ, सन्यासीहरूले मुक्तिको सौगात मन पराउँछन्। कोही मर्यो भने पनि भन्छन् स्वर्गवासी भयो। सन्यासीहरूले भन्छन् ज्योति ज्योतिमा समाहित भयो, जसमा सबै मिल्छन्, त्यो त रहने स्थान हो जहाँ हामी आत्माहरू रहन्छौँ। जो सन्यासीहरू छन्, बाबा भन्नुहुन्छ उहाँहरूले मुक्ति चाहन्छन्। हामी के चाहन्छौँ? जीवन मुक्ति, जो बाबा हामीलाई दिँदै हुनुहुन्छ, जो बाबा हामीलाई लैजाँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, बाँकी कुनै ज्योति वा आगो कहाँ हो र जसमा सबै मिलुन्? ब्रह्म महतत्व हो जसमा आत्माहरू रहन्छन्। बाबा पनि त्यहाँ रहनुहुन्छ, उहाँ पनि बिन्दु हुनुहुन्छ। बिन्दुको कसैलाई साक्षात्कार भयो भने बुझ्न सक्दैनन्। धेरै बच्चाहरूले भन्छन्, बाबा याद गर्न गाह्रो हुन्छ, बिन्दु रूपलाई कसरी याद गर्ने? आधा कल्प त ठुलो लिङ्ग रूपलाई याद गर्यौँ, त्यो पनि बाबाले सम्झाउनुहुन्छ। बिन्दुको त पूजा हुन सक्दैन, बिन्दुको मन्दिर कसरी बनाउने? बिन्दु त देखिनमा पनि आउँदैन, त्यसैले शिवलिङ्ग ठुलो बनाउँछन्। कति बच्चाहरूले भन्छन्, बाबा भन्नुहुन्छ कि बाबा अति सूक्ष्म बिन्दु रूप हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। कति बच्चाहरूले कसरी यति सूक्ष्म रूपलाई याद गरौँ भन्छन्। बाबा भन्दै हुनुहुन्छ, बाँकी आत्माहरूको शालिग्राम त धेरै सानो सानो बनाउँछन्, अन्डा जस्तै बनाउँछन्। कतिले भन्छन् पहिला यो किन बताउनु भएन, परमात्मा बिन्दु समान हुनुहुन्छ। बाबा भन्नुहुन्छ, त्यस समयमा यो बताउने पार्ट नै थिएन।
किनकि हरेक समय समयको महत्त्व हुन्छ। बाबा भन्नुहुन्छ कति बच्चाहरूले उल्हना दिए कि यति ठुलो ठुलो शिवलिङ्ग बनाएर पूजा गर्यौँ, किनकि त्यही पूजा गर्दा गर्दा उसैलाई याद गर्दा गर्दा बुद्धिमा त्यही नै छाप बस्यो। त्यसैले पहिला नै बिन्दु रूप बताउनु भएको भए त्यही रूपलाई याद गर्नुहुन्थ्यो। फेरि बाबा जवाब दिनुहुन्छ, किन भन्दाखेरि समयको कुरा हो, त्यो समय नै थिएन बताउने, बाबा आउनै मिल्दैन थियो। बाबा आउने समय अहिले हो, जब आउनुहुन्छ तब नै बताउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यस समयमा यो बताउने पार्ट नै थिएन। अरे तिमीले आइसिएस सुरुबाटै किन पढ्दैनौ? एकैचोटि आइसिएस पढिन्छ त? त्यसैले बाबा भन्नुहुन्छ पढाइको पनि नियम हुन्छ नि। कसैले यस्तो कुरा सोध्यो भने तिमीले भन्न सक्छौ, ठिक छ बाबासँग सोध्छौँ वा हामीभन्दा ठुलो टिचर हुनुहुन्छ उहाँसँग लेखेर सोध्छौँ। बाबालाई बताउनु छ भने बताउनुहुन्छ वा पछि गएर बुझ्छौँ, एकैचोटि त सुनाउँदिन। यी सबै हुन् नयाँ कुरा। वेद शास्त्रमा जे छ बाबा बसेर त्यसको सार बताउनुहुन्छ। यो पनि भक्ति मार्गमा निश्चित छ। फेरि पनि तिमीलाई पढ्नै पर्छ, यो भक्तिको पार्ट खेल्नु नै पर्छ, पतित बन्ने पार्ट पनि खेल्नु छ। भन्छन् भक्तिको दलदलमा फसेका छौँ। भक्तहरूले पुकार गर्छन्, किनकि जतिसुकै भक्ति गरे तापनि जुन सच्चा शान्ति, सुख, खुसी, आनन्द, शक्ति प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्दैनन्। त्यसैले फेरि पनि गर्दा गर्दै पनि फेरि पनि भगवानलाई पुकार्छन् कि हे भगवान हामीलाई यो दलदलबाट निकाल्नुहोस्, हामी यस दलदलमा फसेका छौँ। बाबा भन्नुहुन्छ बाहिरबाट त धेरै सुन्दर छ, जसरी मृग तृष्णाको उदाहरण दिइन्छ, भक्ति पनि धेरै आकर्षण छ। बाबा भन्नुहुन्छ यो मरुभूमिमा देखिने पानी जस्तै हो भक्तिलाई, किनकि एकछिनको लागि चहल पहल रमझम धेरै आकर्षण छ, तर बाबा भन्नुहुन्छ गरेसम्म हो, गरेर सक्यो, सबै कुरा सक्यो, कुनै अनुभूति नै छैन। अनुभूति जति पनि गरेका थियौँ सबै सेकेन्डमै सक्यो। त्यसैले बाबा भन्नुहुन्छ यो मरुभूमिमा देखिने पानी जस्तै हो, मृग तृष्णा समान यस दलदलमा फस्छन्, फेरि निस्कन मुस्किल हुन्छ, एकदमै फस्न पुग्छन्। त्यसैले कतिलाई हामी भन्छौँ कि भगवान आइसक्नु भएको छ, आउनुहोस्, हैन, यो भट्किनेबाट छुट्नुहोस्, यसबाट मुक्ति पाउनुहोस्, भगवानको परिचय लिएर भगवानलाई याद गरेर सच्चा सच्चा सुख शान्ति शक्ति प्राप्त गर्नुहोस् भन्दा पनि फेरि कतिले विश्वास नै गर्दैनन्, आउँदै आउँदैनन्। त्यसैले बाबा भन्नुहुन्छ भक्तिमा यति धेरै फसिसकेका छन् जो निक्लिन पनि चाहँदैनन्। बाबा भन्नुहुन्छ अरूलाई निकाल्न फेरि स्वयं फस्न पुग्छन्। कति चाहिँ नि फेरि अरूलाई निकाल्न जान्छन् र स्वयं फस्छन्। यसरी धेरै फसे। आश्चर्यवत सुनन्ती कथन्ती, अरूलाई निकालवन्ती, चल्दा चल्दै फेरि आफै फस्न पुग्छन्। कति राम्रा राम्रा फर्स्ट क्लास थिए, फेरि उनीहरू निस्किन धेरै मुस्किल हुन्छ, बाबालाई भुल्छन्। त्यसैले दलदलबाट निकाल्न कति मेहनत लाग्छ। बाबालाई पनि कति बच्चाहरू याद आउँछ, जो कति राम्रा राम्रा बच्चा थिए बाबाको, कति सेवा गर्नेवाला थिए, अनेक आत्माहरूलाई दलदलबाट निकाल्नेवाला थिए, तर निकाल्न जाँदा जाँदै स्वयं पनि फसे। त्यसैले बाबा भन्दै हुनुहुन्छ जति सम्झाए पनि बुद्धिमा बस्दैन। अब तिमीले बुझ्न सक्छौ हामी मायारूपी रावणको दलदलबाट कति निस्केका छौँ। अब आज हामीले आज सारा दिन हेर्नु छ आफैले आफैलाई कि म कति त्यो दलदलबाट निक्ले, कतै त्यो दलदलको कुनै प्रभाव त छैन। जति जति निस्किन्छौ त्यति खुसी हुन्छ। जो स्वयं निस्केको हुन्छ उसको पासमा अरूलाई निकाल्ने शक्ति हुन्छ। बाण चलाउनेहरू कोही तीक्ष्ण हुन्छन्, कोही कमजोर हुन्छन्। भील र अर्जुनको पनि उदाहरण छ नि।
अर्जुन साथमा रहन्थे। अर्जुन एउटा मात्रै होइन, जो बाबाको बनेर बाबाको साथमा रहन्छन् उनीहरूलाई भनिन्छ अर्जुन। बाबाले आज हामी बच्चाहरूलाई के टाइटल दिनुभयो? अर्जुनको टाइटल दिनुभयो। बाबा भन्नुहुन्छ कुनै एक अर्जुन मात्रै थिएन, जो बाबाको साथमा रहनेवाला हामी बच्चाहरू, हामी सबैको हौँ अर्जुन। बाबा भन्दै हुनुहुन्छ साथमा रहने र बाहिर रहनेमा रेस गराइन्छ। भील अर्थात् बाहिर रहने अगाडि गयो, दृष्टान्त एकको दिन्छ। भले हामी घर गृहस्थ कारोबारमा रहन्छौँ, बाबाले भन्नुभयो जो करेगा सो पाएगा, हैन, जसरी चल्छौँ त्यस्तै गरेर अगाडि बढ्छौँ। त्यसैले जहाँ बसे तापनि हामी बाबाको साथमा छौँ, बाबाको सेवामा छौँ। बाबा भन्नुहुन्छ यसरी अगाडि बढ्न सकिन्छ। दृष्टान्त एकको दिइन्छ, कुरा त धेरैको हो, तीर पनि यो ज्ञानको हो। हरेकले आफूलाई जान्न सक्छ, मैले कति बाबालाई याद गर्छु, अरू कसैको याद त आउँदैन। राम्रो चिज लगाउने वा खाने लालचमा त रहँदैनन्। यहाँ राम्रो लगाउँछौँ भने त्यहाँ कम हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यति धेरै प्राप्ति छ भविष्यमा आउनेवाला दुनियाँमा, तर त्यो दुनियाँ पनि फेरि छिट्टै आउँदैछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यहाँको कुनै चिजमा पनि आश नराख्ने, कुनै चिजमा पनि मन नलगाउने, चाहना नराख्ने, इच्छा नराख्ने। यहाँ राम्रो लगाउँछौ भने त्यहाँ कम हुन्छ, हामी त यहाँ वनवाहमा रहनु छ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो यस शरीरलाई पनि भुल, यो त पुरानो तमो प्रधान शरीर हो, तिमी स्वर्गको मालिक बन्छौ। इच्छा मात्रम अविद्या। बाबा भन्नुहुन्छ तिमीले यहाँ गहना आदि पनि नलगाऊ। यस्तो किन भन्नुहुन्छ? किन भन्नुहुन्छ बाबाले? यसमा पनि अनेक कारण छन्। कसैको गहना हरायो भने भन्छन् बिकेलाई दिएर आए, यसरी दोष पनि लाग्छ। त्यस्तै अर्को कारण के हो बाबाले गहना नलगाउनु भन्नुभएको? बाबा भन्नुहुन्छ त्यस्तै बाटोमा चोरी चकारी पनि हुन सक्छ। आजकल लुट्नेहरूमा माताहरू पनि धेरै हुन्छन्, महिलाले पनि डाका मार्छन्। दुनियाँको हालत हेर कस्तो छ, यस्तो छ दुनियाँको हालत। त्यसैले बाबा भन्नुहुन्छ केही गहना पनि लगाउनु आवश्यक छैन। फेरि हरायो भने पनि के हुन्छ, सारा बुद्धि त्यसमै जान्छ, बाबालाई पनि भुल्छौँ, स्थिति खराब हुन्छ, घाटामाथि घाटा। त्यसैले बाबा भन्नुहुन्छ कि नलगाउनुमा नै के छ, कल्याण छ। तिमीले बुझेका छौ यो दुनियाँ बिल्कुलै वेश्यालय हो। हामी यहाँ शिव बाबाको साथमा शिवालयमा बसेका छौँ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। आत्माको नै महिमा हो। आत्माले नै भन्छ म राष्ट्रपति हुँ, म फलानो हुँ, र तिम्रो आत्माले भन्छ हामी दुनियाँको आत्माले के भन्छन्, म फलानो हुँ, फलानो हुँ, पदकै महिमा गर्छन्। तर हामी आत्माहरूले के भन्छौँ, हामी ब्राह्मण हौँ, बाबासँग वर्षा लिइरहेका छौँ। आत्म अभिमानमा रहनु छ, यसमा नै मेहनत छ। यो मेरो फलानो हो, यो मेरो हो, बाबाले डर डर दिनुभयो। अर्थात् कि मेरो मेरो देहको सम्बन्धी कति धेरै छ, कति जन्जाल छ। बाबा भन्छ यो याद रहन्छ फेरि। त्यसैले देह सम्झिनाले आफूलाई फेरि दैहिक सम्बन्ध नै याद आउँछ। त्यसैले त बाबा भन्नुहुन्छ नि गृहस्थमा कसरी बस्नु छ, कमल फुल समान। कमलको फुललाई के देखाइन्छ, माथिको एउटा फुल देखाइन्छ, तर त्यसको तल हिलोमा, तल पानीभित्र हेऱ्यो भने उसको जरा कति चारैतिर फैलिएको हुन्छ, यति धेरै। त्यसैले बाबा भन्नुहुन्छ अनेक देहको सम्बन्ध धेरै छ जो सबै याद आउँछ। त्यसैले त्यो याद नआओस्, निभाउनु त छ। त्यसको लागि बाबा भन्नुहुन्छ बार बार आफूलाई आत्मा नै सम्झिनु। बाबाले सम्झाइरहनु भएको छ, मैले पनि सुनिरहेको छु। हामी आत्मा भाइ भाइ हौँ, यो भुल्छौँ। यहाँ मेरो मेरो छोड्नु पर्ने हुन्छ। म आत्मा हुँ, यिनको आत्माले पनि जान्दछ। ब्रह्मा बाबाले सम्झाइरहनु भएको छ, मैले पनि सुनिरहन्छु। बाबा भन्नुहुन्छ पहिला पहिला कसले सुन्नुहुन्छ? ब्रह्मा बाबा भन्नुहुन्छ पहिला मैले सुन्छु। त्यसो त मैले पनि सुनाउन सक्छु, तर बच्चाहरूको कल्याण अर्थ भन्छु, तिमीले सदा सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। विचार सागर मन्थन गर्नु छ, बच्चाहरूको काम हो। हामी बच्चाहरूको काम के हो? विचार सागर मन्थन गर्ने। त्यसैले हाम्रो कल्याणको लागि बाबा ब्रह्मा बाबाले पनि सदा स्वयं गरेर पनि आफूलाई लुकाउनु भयो र सदा शिव बाबालाई प्रत्यक्ष गर्नुभयो। बाबा भन्नुहुन्छ जसरी तिमीले गर्छौ त्यसै गरी मैले पनि गर्छु, नत्र पहिलो नम्बरमा कसरी जान सक्छु? तर आफूलाई गुप्त राख्छु। ब्रह्मा बाबा आफूलाई गुप्त राख्नुभयो। त्यसैले जति जति आफूलाई गुप्त राख्छौँ त्यति त्यति नै बाबा भन्नुहुन्छ उच्च पदको प्राप्ति हुन्छ बाबालाई, किनकि शिव बाबालाई अगाडि राख्छौँ भने। त्यसैले बाबाले आफ्नो उदाहरण दिनुभएर हामीलाई पनि प्रेरणा दिँदै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, मेरो मेरो सबै भन्न छोडेर आफूलाई आत्मा सम्झिनु छ। आत्म अभिमानी रहने मेहनत गर्नु छ। यहाँ बिल्कुलै वनवाहमा रहनु छ। कुनै पनि लगाउने खाने इच्छाबाट इच्छा मात्रम अविद्या बन्नु छ। बाबा भन्दै हुनुहुन्छ कि सबै कुरा मेरो मेरो भन्न छोड्नु छ। त्यसको लागि पहिला आफूलाई नै आत्मा सम्झिनु छ। यसरी आत्म अभिमानी रहने विशेष गरेर मेहनत गर्नु छ। त्यसको साथसाथै हामी आत्मा यस शरीरमा छौँ र शरीरको अनेक कुराहरू छ, तर पनि धान्नको लागि चलाउनु छ र खान लगाउन घुम्नमै फस्नु छैन र त्यसको लागि सदा सोच्नुपर्छ कि म अहिले वनवाहमा छु। त्यसैले बाबाले भन्नुभयो कि इच्छा मात्रम अविद्याको स्थिति। दोस्रो छ, पार्ट खेल्दै कर्म गर्दै आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ, यस दुःखधामलाई भुल्नु छ। बाबा भन्दै हुनुहुन्छ पार्ट खेल्दै कर्म गर्दै आफ्नो शान्ति स्वधर्ममा स्थित रहनु छ। किनकि हामी सबै अभिनय गर्नेवाला, पार्ट खेल्नेवाला हामी कलाकार आत्मा हौँ। यो सृष्टि रूपी स्टेजमा आएका छौँ भने अभिनय त गर्नु नै छ, तर त्यसको साथसाथै आफ्नो शान्ति सच्चा स्वधर्ममा स्थित रहनु छ र शान्तिको अनुभूति गर्नु छ। साथसाथै शान्तिधाम र सुखधामलाई याद गर्नु छ। बाबाको वरदान छ, हर संकल्प, समय, शब्द र कर्मद्वारा ईश्वरीय सेवा गर्ने सम्पूर्ण वफादार भव। हर संकल्प, समय, शब्द र कर्मद्वारा ईश्वरीय सेवा गर्ने सम्पूर्ण वफादार भव। सम्पूर्ण वफादार उसलाई भनिन्छ जसले हर वस्तुको पूरा पूरा सम्भाल गर्छ, कुनै पनि चिज खेर जान दिँदैन। जन्म भएपछि यो संकल्प, समय र कर्म सबै ईश्वरीय सेवाको लागि हो। यदि ईश्वरीय सेवाको सट्टा कहीँ पनि संकल्प वा समय जान्छ, व्यर्थ बोली निस्किन्छ वा तनद्वारा व्यर्थ कार्य हुन्छ भने उसलाई सम्पूर्ण वफादार भनिँदैन। यस्तो होइन एक सेकेन्ड वा एक पैसा व्यर्थ गयो त के ठुलो कुरा भयो। सम्पूर्ण वफादार अर्थात् सबै थोक सफल गर्ने। बाबाले आज हामीलाई सम्पूर्ण वफादार भव भनेर वरदान दिनुभयो। यसको लागि विशेष बाबा हामीलाई ध्यान दिलाउँदै हुनुहुन्छ कि सम्पूर्ण वफादार उसलाई भनिन्छ जसले बाबा भन्नुहुन्छ हर वस्तुको पूरा पूरा सम्हाल गर्छ, कुनै पनि चिजलाई खेर जान दिँदैन। र जब हामी बाबाको बन्यौँ, बाबाको बनेपछि यो नयाँ जन्म पाउने बित्तिकै ईश्वरीय सन्तान हुने बित्तिकै बाबाले हामीलाई के दिनुभयो? कति धेरै सम्पत्ति दिनुभयो। एक त बाबा हुन्छ सङ्कल्प, समय, कर्म जति पनि छ यो सबै ईश्वरीय सेवाको लागि हो। यो जीवन हाम्रो यदि ईश्वरीय सेवाको सट्टा कतै न कतै हाम्रो सङ्कल्प जान्छ, हाम्रो समय जान्छ, हाम्रो व्यर्थ बोली बोल्छौँ, यो तनद्वारा पनि व्यर्थ कर्म हुन्छ भने बाबा भन्नुहुन्छ त्यसलाई सम्पूर्ण वफादार भनिँदैन। यदि यो नभनौँ कि एक सेकेन्ड भयो त के भयो, हैन? जस्तो दुनियाँमा पनि कुनै बच्चालाई बुवाले जब सम्पत्ति दिन्छ भने त्यो सम्पत्तिको त्यसलाई राम्रोसँग कार्यमा लगाएर त्यसलाई बढाउँछ, त्यसलाई खेर फाल्दैन भने के भनिन्छ? त्यो बच्चालाई पुरा पुरा वफादार। यदि बुवाको सम्पत्तिलाई सबै यताउता सबै सकाइदिन्छ भने फेरि बुवा त्यो बच्चा देखेर खुसी हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले पनि हामी बच्चाहरूलाई कति धेरै सम्पत्ति दिनुभएछ, अविनाशी यस्तो श्रेष्ठ ब्राह्मण जीवन दिनुभएर हामीलाई समय, श्वास, सङ्कल्प जति पनि छ, कर्म, यो सबै ईश्वरीय सेवामा हामी युज गर्छौँ, हामी व्यर्थमा युज गर्दैनौँ भने हामी पनि सच्चा सच्चा वफादार बच्चा बन्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सम्पूर्ण वफादार अर्थात् सबै थोक सफल गर्ने, कुनै पनि व्यर्थमा नफाल्ने, चाहे सङ्कल्प होस्, बोली होस्, कर्म होस्, सबै ईश्वरीय सेवामा श्वास सङ्कल्प लगाउनु छ। स्लोगन छ, श्रीमतलाई यथार्थ बुझेर त्यसमा कदम कदम चल्दा नै सफलता मिल्छ। श्रीमतलाई यथार्थ बुझेर त्यसमा कदम कदम चल्दा नै सफलता मिल्छ। सफलता जन्मसिद्ध अधिकार हो भनेर भन्न त भन्छौँ, तर बाबा भन्नुहुन्छ यो सफलता प्राप्त गर्नको लागि पाइला पाइलामा सफलता प्राप्त गर्नु छ भने बाबा भन्नुहुन्छ श्रीमतलाई पनि यथार्थ रूपमा बुझेर पुरा पुरा श्रीमतमा चल्नु छ। त बाबाले जुन आज हामीलाई वरदान दिनुभएछ त्यो स्लोगनसँग पनि मिल्दोजुल्दो छ। यदि श्रीमतलाई बुझेर यथार्थ रूपमा बुझेर हामी चल्छौँ भने हाम्रो सङ्कल्प, बोली, कर्म, श्वास सबै सफल हुन्छ र सच्चा हामी वफादार बन्न सक्छौँ, अर्थात् कि जीवनमा सम्पूर्ण सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले सदा श्रीमतमा चल्नु छ। यो थियो विशेष बाबाको आजको महावाणी। र आज सारा दिन हामी आफूलाई बिहानदेखि सारा दिन हामी यही स्वमानमा रहन्छौँ कि म बाबाको वफादार बच्चा हुँ। र हामी पाइला पाइलामा चेक गर्छौँ कि मेरो श्वास, मेरो सङ्कल्प, मेरो बोली, मेरो कर्म कि बाबाको सेवामा बाबाको श्रीमत अनुसार गर्दैछु या कतै व्यर्थ त गएको छैन। त यो सारा दिन हामी हेर्नेछौँ। ओम शान्ति, ओम शान्ति।
परम ज्योतिमा ध्यान लगाई बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान।
परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनाउन योगी महान, बनाउन योगी महान।
प्रभु चिन्तनले चित्त सुधारो, दिव्यता ल्याओ अब जीवनमा।
सजाऊ गुणले आत्मालाई पवित्र बनाऊ मानव जगतलाई।
श्रेष्ठ बनाऊ अब संस्कार, श्रेष्ठ बनाऊ अब संस्कार, गरो न सबको कल्याण, बनो न योगी महान। परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। ज्ञानको सन्देश अब फैलाऊ, महिमा बाबाको सबलाई सुनाऊ।
तृप्त गराई सब आत्मालाई देवता समान अब बनाऊ।
ओम शान्तिको ध्वनि फैलाई, ओम शान्तिको ध्वनि फैलाई, ल्याऊ सुनौला बिहान, बनो न योगी महान।
परम ज्योतिमा ध्यान लगाई बनाउन योगी महान, बनाउन योगी महान। दीप जगाई अन्तर मनको, दीप जगाई अन्तर मनको, चम्को मोती समान, बनाउन योगी महान।
परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान, बनो न योगी महान।